सिन्धुपाल्चोक २ मा चुनावी सनसनी, अजय श्रेष्ठको उम्मेदवारीले पुराना नेताहरूलाई चुनौती दिँदै। देशभर राजनीतिक तरङ्ग चलिरहँदा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 अहिले विशेष चर्चाको केन्द्रमा छ।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट अजय श्रेष्ठको उम्मेदवारी दर्तासँगै यो क्षेत्र घन्टीमय बनेको छ। वर्षौंदेखि उही अनुहार, उही भाषण र उही आश्वासनबाट आजित मतदाताहरूका लागि अजय श्रेष्ठ परिवर्तनको स्पष्ट विकल्प बनेर उभिएका छन्। राजनीति जनताको सेवा हो कि सत्ताको व्यापार, यही प्रश्नको उत्तर खोज्दै अजय श्रेष्ठ मैदानमा उत्रिएका छन्। सडक, सदन र समाज तिनै तहमा व्यथिति र भ्रष्टाचार विरुद्ध निरन्तर आवाज उठाउँदै आएका अजयको उम्मेदवारी केवल एउटा चुनावी प्रतिस्पर्धा मात्रै होइन, पुरानो राजनीतिक संस्कारमाथिको चुनौती समेत हो। क्षेत्र नम्बर 2 मा नेकपाबाट युवराज दुलाल, एमालेबाट शेरबहादुर तामाङ र नेपाली काङ्ग्रेसबाट इन्द्रावती गाउँपालिकाका पूर्व अध्यक्ष वंशलाल तामाङले उम्मेदवारी दर्ता गराएका छन्। अनुभवी, पुराना र स्थापित नेताहरूबीच अजय श्रेष्ठको प्रवेशले चुनावलाई रोचक मात्र होइन, निर्णायक बनाइदिएको छ। स्थानीय बासिन्दाहरू भन्छन्, यो चुनाव पदको होइन, पद्धतिको चुनाव हो। अजय श्रेष्ठको उम्मेदवारी दर्ता भएपछि गाउँ बस्ती, चिया पसल, बजार र सामाजिक सञ्जालमा एउटै चर्चा छ, के यसपालि सिन्धुपाल्चोकले नयाँ अनुहार रोज्ला? आगामी निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा रासोपाबाट उम्मेद्वार बनेका अजय श्रेष्ठले निर्वाचन क्षेत्रलाई राजनीतिक रूपमा सक्रिय बनाइदिएका छन्। उनका समर्थकहरू भन्छन्, अजय केवल उम्मेद्वार मात्र होइनन्, उनी जनताको आवाज हुन्। उनी सडकमा उभिएर भ्रष्टाचार र अन्याय विरुद्ध लड्ने नेता हुन्। अजय श्रेष्ठको छवि, उपलब्धि र योगदानले उनलाई क्षेत्रीय मात्र होइन, राष्ट्रिय स्तरमा पनि विश्वसनीय नेता बनाएको छ। उनले विगतमा गरेको कामले उनलाई जनतामा उच्च लोकप्रियता दिलाएको छ। विदेशमा फसेका नेपालीलाई उद्धार गर्ने, सरकारी संरचनामा भ्रष्टाचार र व्यथितिको विरुद्ध पहिलो लाइनमा आवाज उठाउने, स्थानीय विकासका लागि निरन्तर काम गर्ने, यी सबै विशेषताले अजयलाई सिन्धुपाल्चोकका नायकको रूपमा प्रस्तुत गरेको छ। अजय श्रेष्ठले आफ्नो राजनीतिक जीवनमा धेरै चुनौतीपूर्ण अवस्थामा सडकमा उभिएर जनताको पक्षमा आवाज उठाएका छन्। जब देशमा अन्याय भयो, चाहे त्यो कुलमान घिसिङको मुद्दा होस् या रवि लामिछानेको मुद्दा वा सामाजिक मुद्दाहरू नै, अजय सधैँ पहिलो व्यक्ति रहेर जनताको हकहितको लागि आन्दोलनमा सहभागी भएका छन्। उनले भ्रष्टाचार र व्यथितिको विरुद्ध सडकमा उभिनु मात्रै होइन, सरकारी निकायलाई जवाफदेही बनाउने काम पनि गरेका छन्। विदेशमा फसेका नेपालीलाई नेपाल ल्याउन सहयोग गर्नु पनि अजयको विशेष योगदान हो। उनको पहलले नेपालीहरूलाई परिवारसँग जोड्ने र कानुनी तथा प्रशासनिक सहयोग पुर्याउने काम सम्भव भएको छ। अजय श्रेष्ठको लोकप्रियता बढाउने अर्को कारण हो उनका जनहितकारी कदमहरू। उनी केवल आफ्नो क्षेत्रको विकासमा सीमित छैनन्, उनी देशको हितलाई प्राथमिकता दिन्छन्। सरकारी कार्यपालिका र शक्तिशाली व्यक्तिहरूको गलत कार्यविरुद्ध कडा कदम उठाउन उनको साहस र दृढता जनतामा विश्वास निर्माण गरेको मुख्य आधार हो। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा अजय श्रेष्ठको मुख्य प्रतिस्पर्धीहरूमा एमालेबाट शेरबहादुर तामाङ, काङ्ग्रेसबाट वंशलाल तामाङ र नेकपाबाट युवराज दुलाल रहेका छन्। तर स्थानीय जनताले अजयको निरन्तर सक्रियता, योगदान र जनमुखी सोचका कारण उनलाई प्राथमिक रोजाइको रूपमा लिएका छन्। राजनीतिक विश्लेषकहरू भन्छन्, अजय श्रेष्ठको उम्मेदवारीले सिन्धुपाल्चोकमा राजनीतिक गतिविधि तीव्र बनाएको छ। उनको काम, छवि र लोकप्रियताले उनलाई अन्य प्रतिस्पर्धीभन्दा अगाडि राख्ने सम्भावना धेरै छ। अजय श्रेष्ठले स्पष्ट रूपमा घोषणा गरेका छन् कि उनी आफ्नो नेतृत्वमा सिन्धुपाल्चोकको समग्र विकास, युवाहरूका लागि रोजगार सिर्जना, शिक्षा र स्वास्थ्य सेवामा सुधार र पूर्वाधार विकासमा ध्यान दिनेछन्। उनी भन्छन्, म केवल निर्वाचन जित्न खोजिरहेको छैन, म हरेक नागरिकको विश्वास र अधिकारको प्रतिनिधित्व गर्न यहाँ आएको छु। हाम्रो युवावर्गले देशभित्र रोजगार पाओस्, हाम्रा विद्यार्थीले गुणस्तरीय शिक्षा पाओस् र हाम्रा गाउँघरहरूमा स्वास्थ्य सेवा पहुँचयोग्य होस्, यही मेरो मुख्य लक्ष्य हो। अजय श्रेष्ठको योजना केवल घोषणामा मात्र सीमित छैन, उनले यसअघि गरेको कामले देखाएको छ कि उनी योजना कार्यान्वयन गर्न सक्षम छन्। सडकमा जनताको आवाज सुन्ने र समस्या समाधान गर्ने नेतृत्व शैलीले उनलाई विश्वसनीय र प्रत्यक्ष नेताका रूपमा चिनाएको छ। सिन्धुपाल्चोकका स्थानीय बासिन्दाहरूले अजय श्रेष्ठको नेतृत्वमा आशा देखाएका छन्। एक स्थानीय व्यापारी भन्छन्, अजयले सधैँ हामीसँग रहँदै हाम्रो समस्या उठाएका छन्, अब निर्वाचनमा उनी नै हाम्रो पहिलो रोजाइ हुन्। अर्का युवा विद्यार्थी भन्छन्, हामीले विदेशमा जान नपर्ने अवसर, रोजगारी र हाम्रो भविष्य सुनिश्चित गर्ने नेता चाहन्छौँ। अजय श्रेष्ठ यही काम गर्न सक्छन्।
त्यसैले म उनको पक्षमा मतदान गर्नेछु। अजय श्रेष्ठले गरेका काम र उनका प्रतिबद्धता अन्य प्रतिस्पर्धीहरूसँग तुलना गर्दा स्पष्ट हुन्छ। शेरबहादुर तामाङ र वंशलाल तामाङ आफ्नो क्षेत्रको राजनीतिक अनुभव भएको भए पनि अजयको सडकमा सक्रियता, भ्रष्टाचार विरुद्ध लडाईँ र जनसहभागिताले उनलाई अग्रस्थानमा राखेको छ। विश्लेषकहरू भन्छन्, अजयको रणनीति स्पष्ट छ, जनताको विश्वास जित्नु र क्षेत्रीय विकासमा काम गर्नु। यसैले उनको उम्मेदवारी बलियो रहेको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का बासिन्दाहरूका लागि यो चुनाव केवल राजनीतिक प्रतिस्पर्धा मात्र होइन, भविष्य निर्माणको अवसर पनि हो। रासपाबाट उम्मेद्वार बनेका अजय श्रेष्ठले जनताको आवाजलाई प्रतिनिधित्व गर्दै भ्रष्टाचार र अन्यायको विरुद्ध सङ्घर्ष गर्दै क्षेत्रीय विकासको लक्ष्यका साथ मैदानमा आएका छन्। स्थानीय जनताको प्रतिक्रिया, अजयको योजना र योगदान हेर्दा स्पष्ट हुन्छ कि उनी सिन्धुपाल्चोकको विकास र न्यायको प्रतीक बन्नेछन्। घन्टी चिन्हमा मतदान गरेर अजय श्रेष्ठलाई विजयी बनाउने निर्णयले क्षेत्र मात्र नभएर सम्पूर्ण देशको भविष्यलाई उज्जवल बनाउनेछ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 अहिले राजनीतिक रूपमा विशेष ध्यानाकर्षणको केन्द्र बनेको छ। रासपाबाट अजय श्रेष्ठको उम्मेदवारीले परम्परागत राजनीतिलाई चुनौती दिएको छ। यस क्षेत्रका मतदाता वर्षौंदेखिको समान शैली र भाषणबाट आजित थिए, तर अजयको प्रवेशले परिवर्तन र नवपरिवर्तनको विकल्प प्रस्तुत गरेको छ। अजय श्रेष्ठ सडक, सदन र समाज तिनै तहमा भ्रष्टाचार र व्यथिति विरुद्ध निरन्तर सक्रिय रहेका नेता हुन्। उनले विदेशमा फँसेका नेपालीलाई उद्धार गर्ने, सरकारी संरचनामा जवाफदेहीपन कायम गर्ने र स्थानीय विकासमा योगदान पुर्याउने काम गर्दै आएका छन्। उनको निरन्तर जनसंलग्नता र प्रत्यक्ष नेतृत्व शैलीले उनलाई क्षेत्रीय मात्र होइन, राष्ट्रिय स्तरमा पनि विश्वासिलो बनाएको छ। क्षेत्र नम्बर 2 मा नेकपा एमाले र काङ्ग्रेसका अनुभवी नेता रहेका छन्, तर अजयको जनमुखी सोच, सक्रियता र सिद्धान्तमा अडिग रहनुले उनलाई मतदातामाझ अग्रस्थानमा राखेको छ। स्थानीय व्यापारी, विद्यार्थी र आम नागरिकहरूले अजयलाई केवल उम्मेद्वार नभएर जनताको आवाजको प्रतिनिधि मानिरहेका छन्। उनले घोषणा गरेका योजनाहरू युवाहरूका लागि रोजगार सिर्जना, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवामा सुधार, पूर्वाधार विकास केवल घोषणामा सीमित छैनन्। विगतका उपलब्धिहरूले कार्यान्वयन क्षमता देखाएका छन्। विश्लेषकहरूको दृष्टिमा अजय श्रेष्ठको उम्मेदवारीले सिन्धुपाल्चोकमा राजनीतिक गतिविधिलाई तीव्र बनाएको छ र उनको छवि, काम र जनसहभागिताले उनलाई अन्य प्रतिस्पर्धीभन्दा अघि राख्ने सम्भावना बलियो छ। स्थानीय मतदाता यसपटक केवल पार्टी वा नाम मात्रको आधारमा होइन, नेतृत्व, प्रतिबद्धता र क्षेत्रीय विकास योजनामा विश्वास गरेर मतदान गर्ने तयारीमा छन्। सिन्धुपाल्चोक 2 का बासिन्दाहरूका लागि यो चुनाव केवल राजनीतिक प्रतिस्पर्धा होइन, भविष्य निर्माणको अवसर पनि हो। अजय श्रेष्ठले जनताको आवाजलाई प्रतिनिधित्व गर्दै भ्रष्टाचार र अन्याय विरुद्ध लड्दै क्षेत्रीय विकासको लक्ष्य साथ मैदानमा आएका छन्। उनको सक्रियता र प्रतिबद्धता हेर्दा स्पष्ट हुन्छ कि विजयी भएमा उनी केवल सांसद मात्र होइन, सिन्धुपाल्चोकको विकास र न्यायको प्रतीक बन्नेछन्। घन्टी चिन्हमा मतदान गरेर अजय श्रेष्ठलाई समर्थन गर्ने निर्णयले केवल क्षेत्रीय मात्र नभई समग्र देशको भविष्य उज्जवल बनाउने दिशामा ठोस कदम हुनेछ। यस चुनावले देखाएको स्पष्ट सन्देश भनेको जनताले अब परिवर्तन, पारदर्शिता र कार्यान्वयन क्षमतामा विश्वास गर्ने नेता खोजिरहेको हो। अजय श्रेष्ठले यही विश्वास र अपेक्षालाई वास्तविकतामा परिणत गर्ने तयारी गरिरहेका छन्, जसले सिन्धुपाल्चोक 2लाई राजनीतिक, सामाजिक र आर्थिक रूपमा नयाँ दिशा दिनेछ।